नमस्ते नमस्ते छाजलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। मेरो नाम रहेको छ झोलेन्द्रमान क्रोम्जा तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। आज फेरि म तपाईँहरू समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुलाई पनि म तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले यो भिडियो लिएको छु फ्री डकुमेन्ट्री अर्थात् निःशुल्क वृत्तचित्रबाट। र यो भिडियोमा भएको इङ्ग्लिस भोइस र म्युजिकहरू मैले डिलिट गरेर नेपाली भाषाको म्युजिक राखेको छु। र के कति सक्सेस हुन्छ, युट्युबको नियमअनुसार आफ्नो पुरा अनुहार देखिने भिडियोसहितको फोटो र आफ्नो ओरिजिनल भोइस चाहिन्छ। त्यसैले म तपाईँहरूको माझमा यसरी बोलिरहेको छु कि मेरो परिचय र यसमा भएका कुराहरू धेरै थोरै म तपाईँहरू समक्ष राख्दैछु। जुन यो मैले देखाइरहेको यो जुन पशु पक्षीहरू रहेको छ, यी सबै मांसाहारी हुन् र यिनीहरू सिकारी पक्षीहरू हुन्। र जुन जो पक्षीहरू नेपालमा रहेका पक्षीहरूभन्दा पनि अलिकति भिन्न खालको रहेको देखिन्छ। र यहाँ देख्नुभएको पक्षीहरू मध्ये केही पक्षीहरू चाहिँ मान्छेले नै पालेको र मानिसहरूको अन्डरमा रहेको यो चरा पक्षीहरू रहेको छ। जुन देख्नुभएको छ चराको पुच्छरमा चाहिँ जुन क्यामेरा फिट गरिएको छ। यसरी यो फ्री डकुमेन्ट्रीबाट लिएको भिडियो मैले डाउनलोड गरेर यसमा रहेको ओरिजिनल आवाजहरूलाई मैले डिलिट गर्दै आफ्नो आवाज र नेपाली भाषाको म्युजिक मैले राखेको छु। के कति सफलता भइन्छ। यो मैले पहिलोचोटि यो फ्री डकुमेन्ट्रीबाट यस्तो भिडियोहरू चाहिँ एडिटिङ गरेर आफ्नो युट्युब च्यानलमा अपलोड गरेको छु। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला र यसमा भएको गल्ती कमजोरीहरू तपाईँहरूबाट पक्कै पनि सल्लाह सुझाव आउनेछ। हामी देख्न सक्छौँ नेपालमा भएको जुन चरा पक्षीहरू जस्तो केही मिल्दोजुल्दो। यो रह्यो चिल बाज।
यिनीहरूले शिकार यसरी गर्छन्। शिकार जुन यो एकदमै पावरफुलवाला पंक्षी हुन्। गिद्ध, चिल, बाज जस्ता यी पंक्षीहरू एकदमै पावरफुल हुन्छ र यो दुई तिनजना यस्तो पंक्षी रह्यो भने यसले बाख्राको पाठा, बाख्राको पाठी पनि उचालेर लान सक्छ। म फेरि भन्न चाहेँ, जुन यो फ्री डकुमेन्ट्रीबाट लिएको भिडियो, निःशुल्क वृत्तचित्र र यो सृजनाकर्ताहरूमा म धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। Thank you very much. साथै युट्युब च्यानलको नियम रहेको छ, रियुज गर्न नपाइने। रियुज गरेपछि रियुज गर्ने मान्छेको ओरिजिनल भोइस र आवाज र भिडियोसहितको फोटो राख्नुपर्नेछ। किनभने भोलि हाम्रो युट्युब च्यानल मोनिटाइज हुने बेलामा मोनिटाइज हुन सक्दैन भन्दै आजको लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सजिलो।